Guys, welcome back to our another vlog. So आज चाहिँ मेरो फेसमा स्माइल देखिरहनु भएको छ। म बिहान बिहान फलोअपमा आएको छु होइन, अनि आउँदाखेरि चाहिँ मेरो भाइ एकदमै फिट एन्ड फाइन छ। यहाँनिर डक्टरले एकदमै रेस्ट गर्नु भन्नुभएको छ, अनि त्यसपछि एकदम ठिक छ, fit and fine. Thank you.
ल
So यहाँ तातो पानी आइसकेको छ, ल तातो पानी चियर्स गरौँ ल, अनि हामी खाजा खान्छौँ। भोक लागेको अवस्था एकदम ठिक छ अहिले।
अब आयो नि त होइन
भाइ, हेलो हेलो गाइज, के भन्नु डक्टरले के भन्नुभयो?
डक्टरले एक महिनापछि हेरौँ है, अहिले त ठिकै छ त्यस्तो।
भन्नुभयो? उहाँ चाहिँ को पर्नुभयो?
म असिस्टेन्ट
सो हामी चाहिँ यहाँ अब एकदम राम्रो भयो, केही छैन, डर मान्नु पर्दैन, तर अलिकति केयर गर्नु, किनभने चेस्टमा अझै पनि त्यो घाउ सानो छ होइन, त्यो हिल हुनलाई टाइम लाग्छ। अनि त्यही हो, एकदम स्ट्रेस थियो डक्टरले के भन्नुहुन्छ भनेर, किनभने
ललितपुर ललितपुर थाहा भइस्, ललितपुर चाहियो भने फोन पऱ्यो, फोन आउँछ अनि
हामी डिस्चार्ज भएर गएको 3 दिनमा आएको थियो, अनि सिटी स्क्यान गर्दाखेरि चाहिँ अलिकति अझै पनि प्रब्लम देखिया छ, भर्ना हुनुपर्छ भन्नुभएको थियो।
यादै छैन त
अनि त्यसपछि हामी भर्ना
एउटाले हुन्छ सक्छ।
एउटा तपाईँको त्यही
चाहिँ भएनौँ, तर पछि एकचोटि हेर्नु न एक हप्ता जति भन्नुभएको थियो।
मैले त भएन त अस्ति मगाएको,
अनि हामी अझ 2 हप्तापछि चाहिँ टाँका खोल्नुपर्छ भन्नुभएको थियो। अनि 2 हप्तापछि हामी त्यो टाँका खोल्नुलाई आएको,
मेरो त अस्ति त्यति बेला
त्यही हो, जे त्यही हो।
तर thank गड के पनि भएको रहेनछ, राम्रो छ सबै।
ए मैले
अनि कुन्द्रीलाई फोन गरेको, कुन्द्रीको चाहिँ आज सुटिङ छ अरे, बिहान बिहान सुटिङमा जानुभएको छ।
तेरो होइन, यो त मेरो होइन, मेरोमा तर मेरो नम्बर हाल्यो नि त चल्छ नि,
अनि त्यही हो, उहाँको पनि सुटिङको भ्लगहरू आउँछ होला I guess.
चल्छ।
So अहिले चाहिँ हामी कामहरू सकेर हामी बिहान कति बजे आएको, 9 बजे, 8:30 9 बजीतिर आएर अनि सबै डक्टर्सहरूलाई भेटेर अनि त्यसपछि फाइनली यहाँनिर
कति नम्बर 50 4 6। अहिले चाहिँ चल्दैन।
यो यार
अलिकति रिलिफ भएर बसिरहेको छौँ।
कहाँ बस्छौ माया त्यो गीत यार, त्यही गीत मुखमा झुन्डाएको छ नि त्यो।
होइन कहाँ
के गीत?
ए कहाँ बस्छौ माया आँखैमा।
राजालाई हामीले यति गाली गऱ्यौँ आज, यति गाली गऱ्यौँ परमेश र मैले।
किन
मान्छे म छतमा कोठामा कुरिरहेको छ, ऊ घर आएर ऊ आएर उहाँ तल बसिरहेको छ, मान्छे छैन, पठाउ चढेर आइसकेको मान्छे होइन।
अपडेट पनि छैन फेरि।
केही छैन, फोन उठ्दैन, केही गर्दैन, फोन गर्दैन होइन।
फोन पनि उठाउनु पनि छैन?
अनि
फोन मैले फोन रिङटोनमा राखेको, हातमा समातेर राखेको, फोन आउँछ भनेर नथाहा पाएको क्या।
ठिक छ ल, त्यो बुझेँ ल, ठिक छ, त्यो फोन आयो ठिक छ होइन, तर तैँले निस्किने बेला म गएको सँग आन्टी
पछि अनि यसो हेर्दा त फोन आइरहेको छ, अब के हो? मम्मीलाई भने, मम्मीलाई मम्मी
अन्त
देख्यौ।
म गइनँ भने,
मामु के भन्छ उल्टा थाहा छ किन, कहाँ गयो गयो, अहिले आउँछ होला नि एकछिनमा, पठाउ चढेर गयो, कहाँ गयो गयो आउँछ।
कहाँ गयो गयो, कहाँ गयो गयो,
अब तेरो घर त गएन नि परमेश भन्छन् ल, अब त्यहाँ के
फेरि पठाउँछ
म गएन मम्मी, ऊ पठाउमा बाइकमा जाने भने, अब बाइकमा जाने भने, अनि गएको त अब मम्मीले के भन्छ नि,
गर्ने? अनि त्यसपछि हामी के गरेको, अनि हामी पेट्रोल पम्पमा गएर कल गरेको, म कोटेश्वर पुगिसकेँ अरे।
के के मगायो?
अहिले केमा नान र अनि मिल्क टी कफी।
कफी चाहिँ कसलाई?
कफी
हो, मिल्क टी खानु हुँदैन।
ला मलाई हो
कसको लागि?
केही भएन।
के हुँदैन अरे।
यो हो मिल्क टी खाने म निन्द्रा लाग्यो मलाई
सो अब अलिक केयर गर्ने,
निन्द्रा लाग्यो भने कफी खाने रे, ब्ल्याक कफी डबल एक्सप्रेसो।
चिसोबाट बच्ने। सुनिस् नि, सुनिस् मैले भनेको, चिसोबाट बच्ने,
चिसो त अब जाडो महिनामा कसरी बस्ने चिसो होला।
अनि तातो खाने होइन।
हामी सबैजना बस्नुपर्छ, यो मात्रै होइन
मिस्टर कुन्द्री आज सुटिङमा जानुभएको छ।
त्यो त।
Thank you. Cheers, cheers, cheers. अब हामी भोलि नभए पर्सितिर त्यो ठुलो मोमो खान जाने ल, बौद्धनिर छ है
हस्
अब शनिबार जाउँला है।
शनिबार। ए अँ हुन्छ,
सँग सँग क्राउड
शनिबार भिड हुन्छ।
स्याटरडे भिड हुन्छ है, सन्डेतिर जाउँला नि त।
कहाँनिर हो? कहाँनिर हो?
अब अलि आरामले बसौँ। यति मिठो छ कि, यति मिठो छ।
यो के हो रे यो नाम चाहिँ
त्यो के हो रेस्टुरेन्टको नाम? चिया चाहिँ साह्रै मिठो रहेछ।
किन स्पोन्सर हो र त्यो?
तैँले लेखेर
स्पोन्सर हो किन किनेर?
म यहाँ सेयर होल्डर हो, म सेयर होल्डर हो मेरो।
मोनालिसा, मोनालिसा।
ईशाले हेऱ्यो भने ईशा जस्तो देखिन्छ अरे।
ए अहिले म खुसी छु, हाँसे जस्तै देखेछ।
हामी खुसी सबैजना, त्यही भएर
ए अँ, खुसी भयो भने खुसी जस्तो देखिने, स्याड भयो भने स्याड जस्तो अनुहार देखिने,
हजुर। ब्रेकअप आएर हेऱ्यो नि यसलाई र मलाई हेऱ्यो नि त्यस्तो
ब्रेकअप भए जस्तो।
भाइ पनि स्याड, म पनि स्याड, के छ जिन्दगी भनी बसेको।
यो के हो, चिकन किमा?
हजुर
ए बफ किमा। तिमीहरूलाई खै त
हामीलाई छैन अहिले,
यो त हामीलाई, यो दुइटा त हामीलाई भयो, तिमीहरूलाई खै त?
हाम्रो आउँदैछ दिदी, अर्डर गरेको छ त्यहाँनिर, हाम्रो टाइम लाग्छ या।
ल let's it. यहाँ प्लेट छ, निकाल।
Side plate, side plate, plate, side plate चाहिन्छ, साइड प्लेट चाहिन्छ।
पर्छ र
म त बिहान बिहान फेरि धेरै खान सक्दिनँ क्या।
त्यही भएर थोरै नै मगाएको।
अँ ल अँ यहाँ छ।
हाल्नु खानु न। अनि सुन,
त्यसमा चाहिँ
मिठो छ,
हेरेर थाहा भयो।
मिठो छ
बेस्ट।
तिम्रो चिकन त मिठो छ नि, हाम्रो झन् मिठो होला। सही मिठो छ है। यस्तो त म जति पनि खाइदिन सक्छु।
होइन, म नान चाहिँ स्कुल।
कुन्दैले नि मलाई कति किमा नान कहाँबाट ल्याउनुहुन्छ है, किमा नान खुवाउनुहुन्छ क्या। अनि तेरो अनुहार गोलो भइसक्यो, नाङ्लो जस्तो भइसक्यो तेरो अनुहार, म खुवाउँदिनँ भन्नुहुन्छ, तर पनि म ल्याएर खुवाउनुहुन्छ।
हो।
मिठो। देर आया दुरुस्त आया। पर्फेक्ट। खानपिन भइसक्यो, अब एकदम मिठो भयो, पेट पनि भर्यो, अब जाम पनि अलिकति कम हुन्छ। सो हामी घरतर्फ लाग्छौँ। Let's go home. अब बाँकी चाहिँ घर गएर।
काट्दै खुवाउनु पर्यो।
मेरो स्कुटरमा हावा कम छ, पछाडि हेर त,
छैन।
हावा हल्लिरहेको के, कहाँबाट चल्न तिमीहरू?
आइरहेको।
परमेश। So I'm home. हामी घर आयो, यहाँ डिस्कसन चलिरहेछ। आमाले छोरालाई गाली गर्दै छिन्। आमा मक्ख सरी गर्दै होइसिन्छ।
छिन अरे
मलाई मात्र भनिन्छ नि।
जिस्केको क्या मैले, के तिमी भने हो?
छिन अरे।
He is completely fine हुँदैछ। सो घर आइसक्यौँ, अब खाना खाने हो र प्रवेश?
खाने कति खाने हो?
कति खानु रे?
खानै छैन लास्टमा। कसले नपकाउनु भनेको थियो?
मैले त पकाउनु भनेको थिएँ। अँ रोटी खाएर पनि अनि कहाँ भात खान्छ त नि। सुन्तला अब घाममा बसेर सुन्तला खाइन्छ अनि घाममा सुतिन्छ।
ल्याएको
So
नुहाइसकेपछि आएको जानुपर्छ।
yes. ओहो, how are you feeling?
कसले भनेको?
Huh? How are you feeling?
धागो
दुख्यो
चुटाएर यहाँ दुखिरहेको छ।
दुखिरहेछ? औषधि खाने हो?
दुखिहाल्छ नि त्यो
नदुख्ने औषधि खाने?
छैन त्यस्तो साह्रो
छोपेर है बिस्तारै एकदम केयर। अहिले त इन्फेक्सन हुन्छ नि, अब त खोलेपछि एकदम केयर गर्नुपर्छ।
सो केही टिकटकहरू बनाएँ, भाइहरूले बनाइदियो भने टिकटक, अब त्यो चाँडै इन्स्टाग्राममा आउँछ। तर यहाँ चाहिँ मम्मी अचार बनाउँदै हुन्छ कि हरायो। ओहो ओ my God, अचार पसल खोल्नु लाग्छ मम्मी? हो, के राम्रो देखाएको त आज मम्मीलाई?
ल
राम्रो देखाएको छ। त्यो अचार यहाँनिर के को अचार मम्मी हो? लप्सीको अचार। मम्मीले लप्सीको अचार बनाइरहनु मन लाग्छ। मम्मी मासुको अचार नै बनाएछ न। फेरि पाक्दैछ यहाँनिर। मम्मीले चाहिँ दुईवटा बटा गरेर एउटा बटा उता पठाइदिनु होला नि कुन्तीलाई। Wow delicious. ल एक बटा चाहिँ म कुन्तीलाई लगिदिन्छु। उति बाहिर बनाउनु टिकटक अझै। टिकटक भयो तिमीहरूको? डन भइसक्यो टिकटक डन। अच्छा मान्छेहरू सन्चो सन्चो भएर टिकटक बनाउने रे।
अगाडिबाट।
मैले बनाइदिनु पर्छ। Let's eat. के भन्छ यसलाई? अरेन्ज
सुन्तला सुन्तला।
सुन्तला। घाममा बसेर सुन्तला खानुको मजै अर्कै छ होइन?
अझै बदाम पनि।
बदाम त खानु लाग्दैन,
किन सुन्तला
सुन्तला पनि खासै खानु मन लाग्ने त होइन होइन।
मन लाग्छ
अलिअलि अलिअलि गुलियो छ।
अमिलो भनेर त।
गुलियो चाहिँ खान सक्छु, अमिलो खान सक्दिनँ।
त्यो के अरे
प्रवेशलाई भोक लाग्यो।
अब के खाने?
अब आस्ताला बिस्ताला बेबीले पास्ता।
के खान्छौ त?
मामा मिया आखिरी पास्ता।
अब मम्मीले लप्सी बचेर बनाएको छ, त्यही खानु पर्छ।
ओहो, अनि त्यसपछि मलाई के भन्नु थियो भने होइन, तपाईँहरूले कमेन्ट, मैले कमेन्ट देखिरहेको थिएँ, ओहो कस्तो बिजोग गरी मासु पोलेर खाएको भनेर।
आन्टीले मोमो।
तर अब जहिले पनि पोल्ने होइन हामी होइन। ए नकराउनु कान्छी एकछिन, जहिले पनि हामी मासु पोलेर खाने,
कान्छी।
हजुर ल म थ्री चिज गर्छु।
अब जहिले पनि हामी मासु पोलेर खाने मान्छे त होइन होइन, अब कहिले काहीँ। तर अस्ति पनि एकदम के भन्छ त्यो एकदम चाँडो बनेको हो क्या, त्यो प्लानिङ गरेको, पहिलादेखि प्लानिङ गरेको होइन, त्यही दिनै लौ नि त मासु पोलौँ भनेर हो। अनि त्यो मासु पोल्ने के भन्छ त्यसलाई,
बार्बिक्यू सेट
बार्बिक्यू त्यो ठुलोवाला स्ट्यान्ड भएको हुन्छ नि, त्यस्तो चाहिँ छैन होइन। अब कहिले मासु पोलेर खाने भए पो हुन्छ त होइन, त्यस्तो फेरि कहिले काहीँ मात्रै गेट टुगेदर हुने हो, गेट
हाम्रो अनुहार पनि त्यस्तो छैन मासु खानु।
टुगेदर हुने हो। सो त्यही भएर त्यतिखेर सबैजनाहरू हुन्थ्यो, अनि ल नि त मासु पोलेर खाइदिउँ भनेर आगो ताप्दाखेरि सानो त्यो कराई पनि थियो, के भन्छ कराईलाई मम्मी?
कराईलाई ऊ होला कसौडी।
कसरी भन्छ?
त्यस्तो होइन, त्यो केही फरक पर्दैन, त्यस्तो केही फरक पर्दैन कि। किन भन न, मान्छे अहिले मटका चिया खान जान्छन् नि होइन, 200 पर्छ नि, पहिला पहिला त्यही पाउँथ्यो होइन।
केही फरक पर्दैन अरे। किन?
त्योमा गाह्रो भन्दा पछि कप निकाल्यो, अब कप आइसकेपछि मान्छे कपमा खाना खाँदा बोर भएर फेरि मटकामै खान जानुपर्छ नि होइन। त्यही हो कि जे भयो नि त्यही हो।
हो, त्यो भनेको एकदम अर्ग्यानिक हो कि त्यो स्ट्यान्डहरू भएको भनेको त रेस्टुरेन्टहरूमा जता पनि पाइन्छ होइन, घरमा त अब त्यत्रो ठुलो स्ट्यान्ड किनेर राखेको
अनि तैँले
पोलेर ल्याएर खाँदा नि भइहाल्थ्यो नि त।
हुँदैन। बिजोग भयो बिजोग भयो भनेर भन्नुभएको, तर हामीलाई कस्तो आगो तापेर रमाइलो भइरहेको थियो। तर मैले प्लान गरेको चाहिँ अब फेरि जाडो महिना पनि जान लागिसक्यो, अब गर्मी महिनामा पोलेर खान पनि खासै मन लाग्दैन होइन, त्यो के भन्छ त्यस्तो मजा पनि आउँदैन जाडो महिनामा जस्तो। सो त्यही भएर अब त्यो स्ट्यान्ड किन्ने र नकिन्ने चाहिँ अब हामीले डिसाइड गरिसकेका छैनौँ, किनभने अब पुसमा त्यस्तो टलल्ल घाम लागिरहेछ, अनि अब माघ एक महिना हो जाडो भनेको, जाडो धेरै पनि हुँदैन होइन। सो त्यही भएर अब एक दुईचोटि हामी त्यही कराईमै पोलेर खान्छ होला। तर म चाहिँ अस्तिदेखि अगाएँ मासु पोलेर खानलाई, म अब आलु पोलेर खान्छु, तिमीहरू मासु पोलेर खाऊ ल।
हस्
अझ म त गोबरै लिपेर चुलै बनाउँ कि भनिरहेको थिएँ, धन्न त्यो अगाडिमा मात्र भएछ।
हामी चाहिँ अब बार्बिक्यू सडाउनु चाहिँ जाडो महिना छ होइन, अब विचार चाहिँ हटपटमा गएर आउने छ।
अब त्यो स्ट्यान्ड किनेर पनि कामै छैन क्या ठुलो, अब कसरी कति जहिले
खोले
सही भएको थियो।
पोलेर खाने होइन, फेरि जहिले पनि पोलेको मासु पनि खानु हुँदैन भन्छ नि त, त्यसमा धुवाँ हुन्छ नि, सो स्मोकी फ्लेभर आउँछ के के भन्नुभएको थियो, खासै त्यस्तो खानु चाहिँ हुँदैन पोलेको मासु चाहिँ होइन।
खोले खाएको यिनीहरूलाई चाहिँ मलाई याद गरेर खोलेको थियो त साग मोमो त्यो सबै हाल्दा छ। तर त्यसमा सिङ्गल पाउँछ
सुन्दा
सो त्यही नै हो, अब एक दुईचोटि अब ल्याउनु मन लाग्यो भने ल्याउँछौँ पनि होला, तर त्यो कामै छैन कि ल्याएर वेस्ट राख्ने ठाउँ पनि अब बेकारमा स्पेस खाने मात्रै त हो नि, जहिले पोलेर खाने होइन। सो त्यही भएर हो, अन्यथा नलिनु होला।
तर हामी सधैँ खान्छ।
हामी त्यसैमा रमाइलो गऱ्यौँ, रमाइलो भयो, तर पनि ठिकै छ, तपाईँहरूको त्यो इच्छाको कुरा हो कमेन्ट गर्ने होइन, त्यो के भन्ने अब।
कमेन्ट जारी रहेछ, जारी त खिचिरहनु
प्लिज कन्टिन्यू। खै अनुषा त मेकअप बिना डर लाग्दो रहेछ भन्दै थियो, त्यस्तो छु र म त्यस्तो नराम्रो छु र भने के।
त्यसले एक्सपोर्ट एकदम गरे होला, त्यसले एक्सपोर्ट धेरै गरिरहेको छ त्यसमा।
अब भगवान्ले मलाई यस्तै नै रूप दिएको हो, मैले हल्का डेन्टिङ पेन्टिङ गरेर अलिक गोरो चाहिँ बनेको हो होइन, तर अब नराम्रै छु भने त अब ठिकै छ त, यतिको भगवान्ले दिएको।
मोइस्चराइजर खाना हाम्रो
हामीले एक्सेप्ट गर्नुपर्छ जस्तो रूप दिए पनि।
मैले मलाई एक्सेप्ट गरिसकेँ, तपाईँहरू पनि गरिदिनुहोस् विदाउट मेकअप। आया सो रमाइलो भइरहेछ, हस्पिटल गएर आएर यहाँ सुन्तला खाएर हामी टिकटक बनाएर अब के खान्छ खाने त हामी, के खाने?
माछा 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 माछा।
आखिरी पास्ता।
आखिरी पास्ता खाने, पास्ता बनाउनु पर्ला है।
मामा मिया
Let's make pasta.
Maggi
Okay, so pasta बनाउनुको लागि चाहिँ अब प्याज, गोलभेडाहरू, चिल्लीहरू के के काट्नुपर्छ, अब म चाहिँ चपिङ गर्छु। सो के के छ हेरौँ यहाँनिर। ओ शिट, ए जार पनि कता कता राख्यो। सो यहाँ छ टमाटर, टमाटर सिकौँ, टमाटर काट्नुपर्छ। अब प्याज, प्याज मटर पनि हाल्नु पर्ला है अलिअलि। फर्स्टमा टमाटर काटौँ। खासमा मेरो अनुषा भ्लग पनि छ। एकछिन प्लेन आयो, प्लेन हर आकाश गएर प्लेन उडेर।
5-5 मिनटमा प्लेन उडेर केही सुन्दै सुन्दैन भनेर बोलेकै। सो मेरो अनुसार भ्लग पनि छ, अब त्यो पनि खाली छ होइन, अझ त्यति बनाएको छैन त्यसबाट। सो त्यहाँबाट चाहिँ म के के खानेकुराहरू बनाएर राखौँ कि भन्ने सोचमा छु। Let's see. So मलाई एकदम पकाउन पनि मन लाग्छ है, तर जाँगर चल्नु पऱ्यो। अल्छी लागेको छ भने चाहिँ इन्द्रको चन्द्र आए पनि म पकाउनेवाला छैन। अनि कचन कुचन के के खाएर बरु सुत्छु होइन, कोही बनाइदिने मान्छे छैन भने पनि तर बनाउँदिनँ, अल्छी लाग्यो भने चाहिँ बनाउँदिनँ। जाँगर लागेको बेलामा चाहिँ फेरि ए म त 10वटा आइटम पकाइदिन्छु फेरि, यति धेरै फास्ट अनि यति धेरै क्लिन गरेर। मलाई त्यो के भन्छ ओसिडी टाइपको अलिकति हात धोएको धोइ, मतलब धेरै होइन तर हात धोइरहनुपर्छ, अरू पनि किचनमा छिर्दाखेरि हात धोएर छिर्नुपर्छ। अनि त्यसपछि त्यो ग्यासको चुलो पुछेको पुछेको गर्नुपर्छ, कति कति तेलहरू छिटेको हुन्छ, तरकारीहरू पोख्या हुन्छ नि, अनि म सफा गरिरहन्छु कि पुस्दै पकाउँदै गर्छु। अनि पानीहरू पोखेको कस्तो सिक सिक लाग्छ कि मतलब कस्तो, अनि जस पुस्दै पकाउँदै गर्छु क्लिन गरेर। टमाटर चाहिँ यति नै हालौँ होला। चिल्ली चाहिँ 3टा छ, किनभने पिरो त्यति कोही नै खाँदैन, भाइलाई पनि अब पिरो अमिलो त्यति अब त्यस्तो धेरै खानेकुरा बार्नु भनेको त छैन, तर उसलाई आफूले ज्यानले सकुन्जेल चिल्लो पिरो कति खानुहुन्छ आफ्नो अनुसार खानु भन्नुभएको थियो, तर पनि पिरो नदिउँ भनेर। अनि उसलाई खोकी लाग्छ र त्यो चेस्टमा पेन हुन्छ भनेर चिसो पानी पनि दिएको छैन। सो त्यही भएर अलिकति केयर गरेर, अनि उसको घाउ अलिकति उनै छ नि त, अनि त्यही भएर त्यो आलुहरू पनि त्यति नदिनु, कालो दाल पाक्छ भन्छ नि त घाउ। अब जाडो महिनामा त खासै त्यस्तो प्रब्लम हुँदैन, तर पनि केयरफुल हुनु नै ठुलो कुरा हो। अच्छा, चिल्ली अनि प्याज अनि टमाटर, इङ्ग्लिसमा भन्नुपर्दा चिल्ली, अनियन एन्ड टोमेटो। इङ्ग्लिसमा के भन्छ थाहा छैन मलाई। सो यो चाहिँ अब यो चाहिँ हाल्ने कि नहाल्ने यो चाहिँ अप्सन हो, तर पनि म छोडाएर राख्छु, एकछिन टाइम छ। यसरी छोडाएर यो छोडाउँदा चाहिँ होइन आधी चाहिँ यहाँ कचौरामा हुन्छ अनि आधी चाहिँ मुखमा हुन्छ।
खत्रै बनाउनु लाग्यो क्या,
कति अगाडि क्यामेरा
खत्रै बनाउनु लाग्यो क्या?
खतरा नभन्नु आफू छ्या।
नाक देखाइदिएको नाक, नाक कोठी, नाकको कोठी देखाइदिएको।
नाकमा कोठी भएका स्त्रीहरू धेरै भाग्यमानी हुन्छन् र यिनीहरू छिट्टो रिसाउने हुन्छन्, तर मनमा पाप नभएका र खै के के जाति हुन्छन् भनेर भन्नुहुन्छ ज्योतिष बाजेहरूले टिकटकमा। सो नाकमा कोठी भएको के हुन्छ? भाग्यमानी हुन्छ।
अनुजी आज पास्ता बनाउँदै हुनुहुन्छ, पास्ता,
यस, आखिरी पास्ता।
आखिरी पास्ता बनाउँदै हुनुहुन्छ।
I'm joking.
अनुजी what?
खाइसकेपछि, पास्ता खाइसकेपछि होइन नमिठो होला अरे होइन, I'm joking भनेर। यो हाल्छ कि हाल्दैन थाहा छैन, तर म ट्राई गर्छु। भेजिटेबलहरू हालिहाल्छ नि। यहाँ ससेज आइसक्यो, चिकन ससेज। अनि यहाँ ससेज चाहिँ अलिकति काट्न हुने भएर यहाँ अलिकति बोइल गर्छु म। अनि त्यहाँदेखि यहाँनिर चाहिँ पास्ता छ। सो पास्ता चाहिँ यो त्यहाँ क्या हो नि, खै यो फुल्छ कि फुल्दैन? यो नफुल्नेवाला अलिक ठुलोवाला चाहिँ अलिक पुग्थ्यो, यो सानोवाला भएछ कि।
फुल्छ जस्तो लाग्यो कि फुल्छ।
हेरौँ, let's see.
Boil गर्ने पहिला
यसलाई अलिक तातो बनाउनु नि काट्न सजिलो हुन्छ नि त।
पास्ता र बिच त्यसलाई आखिरी पास्ता, लास्टमा आखिरी पास्ता हो।
लास्टमा आखिरी पास्ता
फुलेन दिदी, फुलेन, तनाव भयो त।
फुल्छ जस्तो त लागेन मलाई। यो अर्कोवाला लिएर आउनु पर्थ्यो क्या, लामो अलि लाम्चो लाम्चोवाला हुन्छ नि, यस्तै पनि ठुलोवाला हुन्छ नि, यो सानो भयो के थिएन अर्को।
कुन दिदी लामो? मलाई त यही मिठो लाग्छ दिदी।
यो मिठो हुन्छ, ए मिठो हुन्छ फेरि मलाई त्यो फ्लेभर चाहिँ थाहा छैन।
मलाई त्यो अर्को यो चाहिँ माइक्रोन भयो त्यो पास्ता, त्यही भएर।
ए त्यसो भए मलाई त्यो फ्लेभर मलाई थाहा छ, म त जुन नै लिएर आउँछु, अलिक ठुलोवाला लिएर आउँछु, त्यो यादै हुँदैन मलाई।
अँ त्यो त तपाईँहरूलाई त्यो लामो खालको
यसमा यो हाल्नु मिल्छ कि मिल्दैन?
यो त अलरेडी ऊ छ नि दिदी, I mean त्यो के अरे, त्यो के अरे त्यो पर्दैन
के पाकेकै पाकेको हो, पकाउनु पर्छ हाल्ने?
हजुर हाल्ने, तर उसमा कि त्यो फ्राई गर्दा बेटर।
हाल्ने? ए
अलमोस्ट डन भइसकेको छ हाम्रो। यो अलिकति तताउने मात्रै हो।
घाम ताप्दै पास्ता खाँदै सुन्तला खाँदै आजको भ्लग यही नै हो हाम्रो। कुन्द्री कता सुटिङ गर्दै हुनुहुन्छ बिचरा, के खानुभयो सोधे पनि छैन मैले। उहाँले मोमोसम्म खानुभयो होला। भाइले मलाई पास्ता ल्याइदिनुहोस् भन्नुहुन्छ। उसलाई चाहिँ जे पकाए पनि होइन घरमा मलाई खोइ भन्नुहुन्छ।
हजुर
अनि म सम्झेर जे भए पनि यति यति लगिदिइरहन्छु। पास्ता चाहिँ लग्दिनँ,
लग्दैछु नि,
पास्ता चाहिँ लग्दिनँ।
म ल्याउँछु फेरि, म लिएर आउँछु एकछिन।
होइन यो बढ्दैछ कि, हेरौँ न, हेरौँ न बढ्दैछ यो। हाम्रो घरमा चाहिँ यसरी पाहुनाहरू आइरहेको हुन्छ अनि उहाँहरूलाई चाहिँ यसरी यो हालिदिनु पर्छ। उहाँ माग्न आउनुभएको, पख्नुहोस् म हालिदिन्छु अनि आउनुहोस् ल। कहाँ जानुभयो? डराउनुहुन्न फेरि उहाँ, ऊ यहीँ आउनुहुन्छ। ल आउनुहोस्, ल ल ल, यसरी राखिदिनुपर्छ पाहुनाहरूलाई। ल आउनुभयो, सबजना आउनुभयो। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, खाऊ। ल पाक्दैछ। यिनीहरू झगडा गरेर हेर न। ल ल जा तिमीहरू जाऊ। झगडा गर्दै खाने भएपछि त मलाई हाल्दिनँ, मन लाग्दैन कि फेरि। झगडा गर्दै नखाऊ, ल झगडा गर्दै नखाऊ, सबैतिर खाऊ, सबैतिर हाल्दैछ मैले। ल यहाँ आएर कराएको करे कराएको करे कराएको करे अनि चामल हालिदिएपछि सो यो मम्मीको एगवाला रेडी भयो। एगवाला pasta is ready for my mummy. Serve. तर मैले अलिकति खाएर हेरेको यस्तो टेस्टी लाग्छ। म दामी कुक हो क्या, कुक चाहिँ दामी हो क्या। त्यो चाहिँ सेकेन्ड लट बनाउँदैछु म। त्यो एकैचोटि तिनजना बनाइन्छ नि, म लास्टमा बनाउँछु किनभने मेरो सेलाउँछु नि त बनाउँदाखेरि। भाइ मेरा यो तू मेरी मकना संभल के तेरी पास्ता है रखना। फर्स्टमा ससेज हालेर,
हाम्रो दिदीले सबै सस सकाउनु भएछ।
सस होइन अब यसमा चाहिन्छ नि त नि, हल्का गुलियो हुँदैन, चिल्ली पाउडर थोरै हाल्नु नि है। सो यो चाहिँ स्पाइसी वान मेरो लागि, यो चाहिँ स्पाइसी छ। अघिको चाहिँ गुलियो थियो, मैले त्यो के भन्छ सस धेरै हालेको छुइनँ, सो त्यही भएर यो चाहिँ मेरो लागि पुग्छ होला। Looks yum.
दिजूले ऊ आफूलाई कम हालिसकेको रहेछ
स्पाइसी वान मेरो चाहिँ, उनीहरूको चाहिँ गुलियो।
सस।
मिठो छ।
स्पाइसी बनाऊ।
नुन थोरै देऊ न मलाई, थोरै।
नुनै राखेन।
मलाई चाहिँ खै नुन थपेर खाने बानी भएर जस्तो भयो कि नुन थपेर खानु हुँदैन भन्छन्। सो यस आजको दिन यस्तै भयो, हामीले पास्ता बनाएर पनि खायौँ। हाम्रो नेक्स्ट के भन्छ डिस्कसन चाहिँ अब हामी छोइला बनाएर खाने ल भनेर डिस्कसन भइरहेछ, अब केमा टुङ्गिन्छ थाहा छैन। सो आजको चाहिँ यति नै हो भ्लग। कुन्द्री कता हुनुहुन्छ खै थाहा छैन, उहाँको पनि अब आउँछ होला अलिअलि भ्लग। सो यति नै हो, अर्को भ्लग लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई माया गरिदिनु होला। Keep loving guys, we love you. Do like, share, comment and subscribe our channel. Bye bye.